धन्यवाद होमजी, विषयवस्तुको उठान गरिसक्नु भएको छ र होमजीले भनिसक्नु भएको छ पहिलो दिन पहलमान सिंह सुवारबारे केही चर्चा यहाँ भइसकेको छ र आज हामी बढी मात्रामा नाट्य क्षेत्रमा पहलमान सिंहको योगदान के हो, नेपाली साहित्यमा त्यसले कस्तो प्रभाव पारेको छ त्यसमा नै जानेछौँ। तैपनि होमजीले भन्नुभयो पहलमान सिंहलाई हेपिएको हो भन्नुभयो, त्यसो भन्न मिल्दैन। पहलमान सिंह सुवार नेपाली साहित्यका बहुमुखी प्रतिभा हुन् र उनले नेपाली साहित्यको माध्यमिक कालमा महत्त्वपूर्ण योगदान दिएका छन्। मलाई लाग्छ उनको पहिलो कृति गैर साहित्यिक कृति हो। उनको पहिलो कृति चाहिँ अङ्केन्दु शेखर, त्यो 1956मा प्रकाशित भएको हो र मलाई लाग्छ नेपाली भाषामा लेखिएको पहिलो पाठ्यपुस्तक त्यही हो। जयपृथ्वीबहादुरका शिक्षा पाठ्यपुस्तक सम्बन्धी कृतिहरू अलिकति पछि आएका छन्, देवशमशेरको शासनकालमा आएका छन्, तर त्यसभन्दा अगाडि नै पहलमान सिंह सुवारले लेख्नुभएको छ त्यो अङ्केन्दु शेखर, त्यो संस्कृतको लीलावतीले जुन गणितका जोड घटाउ गुणन भागार जस्ता सूत्रहरू र व्यावहारिक ज्ञानका पक्षहरूलाई उद्घाटित गरेको छ, त्यो पहलमान सिंह सुवारले गर्नुभएको हुँदा नेपाली पाठ्यपुस्तकको लेखनको क्षेत्रमा उहाँको यथोचित सम्मान हुनुपर्दछ र यो पक्ष अलिकति ओझेलमा परेको मैले पनि देखेको छु। पहलमान सिंह सुवारको दोस्रो पक्ष भनेको कविता विधा हो। प्रेमामृत वचन सङ्ग्रह 1960मा छापिएको छ र त्यो प्रेमामृत वचन सङ्ग्रहमा पहलमान सिंह सुवारले आफूलाई भानुभक्त र मोतीराम भट्टको अनुयायी उत्तराधिकारी कविका रूपमा चिनाउनु भएको छ र त्यसमा उहाँ त्यस बखत नेपाल बाहिर हुनुहुन्थ्यो, प्रवासमा हुनुहुन्थ्यो, तर नेपालको राष्ट्र राष्ट्रियताप्रति उहाँको अगाध आस्था थियो र नेपाली भाषाप्रति उहाँको अटुट निष्ठा थियो। त्यही अगाध राष्ट्रप्रतिको आस्था र नेपाली भाषा साहित्य र नेपालमा साहित्यको जुन परम्परा थियो त्यसलाई उत्थान गर्नका निमित्त उहाँले त्यो कृति लेख्नुभएको थियो। र भनिरहनु पर्दैन, मोतीराम भट्टदेखि नै नेपाली भाषा साहित्यमा शृङ्गारिक कविताहरूको युग सुरु भएको हो बनारसबाट र पहलमान सिंह सुवार पनि सिङ्गाईमा बस्दा बस्दै विवाह भएको केही दिनमै घर परिवारलाई छोडेर बनारसमा पुग्नुभएको छ र त्यहाँको साहित्य साधनामा लाग्नुभएको छ र उहाँका कृतिहरू माध्यमिककालीन शृङ्गारिक काव्य परम्परामा उच्च तहका छन्। मोतीराम भट्टको पिकदूत 1944मा 74मा प्रकाशित भएको छ, तर पहलमान सिंह सुवारको पिकदूत 1960मा नै प्रकाशित भएको छ। लेखनाथ पौड्यालको ऋतु विचार अलिकति पछाडि प्रकाशित भएको छ। पहलमान सिंह सुवारको त्यो प्रेमामृत वचन सङ्ग्रहमा ऋतु विचारको झल्को दिने काव्य पनि छ। त्यसैले त्यसको मूल्याङ्कन हामीले निश्चय नै समुचित रूपमा गरेको गरेनौँ त्यो हामीले पनि विचार गर्नुपर्छ। माध्यमिककालीन कविता परम्परामा त्यसको उचित मूल्याङ्कन हुनुपर्छ। र आजको सेसनको मुख्य विषय पहलमान सिंह सुवार नेपाली नाट्य परम्पराका बहुमुखी प्रतिभा हुनुहुन्छ, त्यसको हामी विस्तार चर्चा गर्दै जानेछौँ। त्यसको पहिलो नाट्यकृति अटल बहादुर हो। अटल बहादुरको मूल स्रोत अङ्ग्रेजीको ह्यामलेट नाटक मानिएको छ। हुन त कतिपय समालोचकले ह्यामलेटको प्रभाव मात्रै भनेर पुग्दैन, जुन रूपमा त्यसमा नेपालको स्थानीयकरण गरिएको छ, डोटी राज्यको एउटा छेउलाई आधार मानेर त्यहाँको राजवंशको चाहिँ हत्या, हिंसा, द्वन्द्वका घटनाहरू त्यसमा उद्धृत गरिएको छ। त्यो मौलिक नै भन्न सकिन्छ, किनकि विषयवस्तु त जहाँबाट नै लिन सकिन्छ। त्यसलाई नाटककारले कति आफ्नो किसिमले प्रस्तुत गरेको छ त्यो महत्त्वपूर्ण कुरो हुन्छ भनिएको छ। त्यस आधारमा यो मौलिक पनि हुनसक्छ, यसको हामीले समुचित मूल्याङ्कन गर्न सकेका छैनौँ। त्यसकारण उहाँको तिनवटा क्षेत्रमा, पाठ्यपुस्तक लेखनको क्षेत्रमा, माध्यमिककालीन कविता विधाका सापेक्षतामा र नाट्य विधाको श्रीगणेशका दृष्टिबाट उहाँको समुचित मूल्याङ्कन हुनुपर्छ। केही हदसम्म भएको छ, त्यसलाई विस्तार गर्न हामीले अझै प्रयत्न गर्नुपर्छ। यो गोष्ठी मलाई लाग्छ त्यही दिशामा उन्मुख छ।
सरको नजरमा कस्तो लाग्छ सर?
यो कार्यक्रममा साहित्यकार पलमान सिं स्वार विशेष यो साहित्यिक कार्यक्रममा निम्तो दिनुभएकोमा यहाँहरू सबैलाई धन्यवाद दिन चाहन्छु।
अम्म राज जोशी।
र अब म डिरेक्टली तपाईँको प्रश्नमा जान्छु।
सुदूरपश्चिम विश्वविद्यालयका पूर्व उपकुलपति अम्म राज जोशी।
पलमान सिं स्वार धेरै किन फोरग्राउन्ड हुनु भएन? यो प्रश्नको उत्तर दिनुभन्दा पहिले मैले सर्वप्रथम त साहित्य के हो, साहित्यलाई साहित्य केले बनाउँछ र साहित्य फोरग्राउन्ड हुनको लागि कारक तत्त्वहरू के छन् र नेपाली साहित्यमा पलमान सिं अगाडि अथवा पछाडि पर्नमा कारक तत्त्व के छ, यी तीनवटा कुराहरूमा म सौन्दर्य शास्त्रको दृष्टिकोणले उत्कृष्टतम तरिकाले प्रस्तुति गरेको विषयवस्तु साहित्य हो र त्यसले यदि मानवीय संवेदनालाई छुन्छ भने र मानव हृदयमा एक प्रकारको झङ्कार उत्पन्न गर्छ भने तब त्यो उत्कृष्ट साहित्य मानिन्छ। त्यो झङ्कार चाहिँ चाहिन्छ। एकजना दिवाकर उन्नी भन्ने उपन्यासकार हुनुहुन्छ, उहाँले के भन्नुहुन्छ भने राम्रो साहित्य भनेको त्यो साहित्य हो जो राम्ररी बनाएको घन्टी जस्तो हुन्छ। त्यो घन्टीको रालो यसो तानेर टङ गर्दा त्यसको झङ्कार जान्छ। त्यो झङ्कार यति लामो जान्छ कि रोकिँदैन। अब त्यो घन्टी नराम्रोसित बन्यो भने ट्वाङ्ग हुन्छ, त्यहीँनिर सकिन्छ। साहित्य भने त्यस्तो कुरा हो, त्यसले झङ्किर त पार्यो कि पारेन भन्ने कुरा। अब त्यसो हुनाले साहित्यलाई यो एङ्गलबाट लिनुपर्छ भन्ने पहिलो मेरो बुझाइ र साहित्यको विद्यार्थीको रूपमा चाहिँ मैले यो प्रस्तुत गरेँ। दोस्रो कुरा, अब पलमान सिं स्वार बाबुराम आचार्यले लगभग 19वटा कृतिको त नामै दिनुभएको छ र उहाँ 19वटा कृति अझ 25 समथिङको 22वटा छापिएको छ र 25 भन्दा बढी कृति छन्। त्यति कृति लेखेको काव्यकार लेखक किन फोरग्राउन्ड भएन भन्ने जुन यहाँले प्रश्न गर्नुभयो, म यसो टिकापुरको निम्त पाएपछि यसो साहित्य